प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समूहले शुक्रबार पनि प्रदर्शन गरेको छ। शुक्रबार प्रतिगमन विरुद्ध वृहत नागरिक आन्दोलनले लैनचौरदेखि शीतल निवाससम्म प्रदर्शन गरेको हो। वृहत नागरिक आन्दोलनलाई सम्बोधन गर्दै राजनीतिक विश्लेषक श्याम श्रेष्ठले प्रधानमन्त्री ओलीले गरेको संसद विघटनलाई सदर गरिए आगामी कुनै संसदले पनि 5 वर्षको आयु देख्न नपाउने बताए। सबै संसद गुलेलीको शिकार हुने उनको भनाइ छ। संविधानलाई कार्यकारीले व्याख्या गर्ने र कार्यकारीको मातहतमा न्यायपालिका हुने उल्टो दिशामा देश जान लागेको उनले बताए। हुकुमी शासनलाई जरैबाट खत्तम पार्न नागरिकहरू सडकमा आएको श्रेष्ठले बताए।
केपी ओलीज्यूले जे गर्नुभयो संविधान संसदको विघटनको नाउँमा त्यसलाई ल्याप्चे लगाउने काम भयो भनेदेखि नेपालमा हुनेवाला त्यही छ कि अब उपरान्त कुनै संसदले 5 वर्षको आयु देख्न पाउने छैन। सबै संसदहरू सरकारको गुलेलीको शिकार हुनेवाला छ।
राजनीतिक विश्लेषक कृष्ण खनालले न्यायालय संविधान उल्लङ्घनको साक्षी बनिरहेको बताए। कानूनको डिग्री बोकेर कालो कोट लगाउनेले मात्रै रक्षा गर्ने नभई नागरिकले पनि संविधानको रक्षा गर्ने उनको भनाइ छ। नागरिकहरू सडकमा नउभिउन्जेल संविधान नजोगिने उनले बताए।
केवल यो नठान्नु कि अदालत भनेको कानुनको डिग्री बोकेर कालो कोट लगाएर पुग्नेहरूले मात्र रक्षा गर्ने भन्ने होइन। मलाई लाग्दछ संविधानमाथि आएको चुनौती, लोकतन्त्रमाथि आएको चुनौती अदालतले जोगाइदिएका उदाहरण बहुत थोरै छन्। जुन दिन सडकमा नागरिक आफै उभिँदैनन् त्यो दिनसम्म त्यो संविधान जोगिँदैन।
प्रतिनिधि सभा विघटन र संवैधानिक आयोगमा गरिएको नियुक्तिको विरोधमा प्लेकार्ड प्रदर्शन भएका थिए भने नाराबाजी समेत भएको थियो। लैनचौरबाट सुरु भएको प्रदर्शनलाई राष्ट्रपति भवन पुग्न नदिएपछि पानीपोखरीमा कोण सभा गरिएको थियो।